रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रोजगारी गुमाएर घर फर्कन नपाएपछि साउदी अरबका विभिन्न क्याम्पमा रहेका सयौं नेपाली आफ्नै सरकार विरुद्ध उत्रिए। हवाई उडान संख्या पर्याप्त बनाउन माग। कोरियामा 38 नेपालीको बिचल्ली। नेपालमा सक्रिय उमेर समूहमा सबैभन्दा बढी कोरोना संक्रमण, बालबालिका, महिला र बुढापाकामा पनि उल्लेख्य रूपमा विस्तार हुँदै। भ्रष्टाचार, कर छली, हुन्डी एवं बैंकिङ अपराधबाट हुने अवैध आर्जन बैंकिङ प्रणालीबाटै शुद्धिकरण हुने गरेको सरकारी प्रतिवेदन सार्वजनिक। आतंकवाद क्षेत्रमा लगानी जोखिम भने कम रहेको निष्कर्ष। राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गराएकाले अस्ट्रेलियाली पत्रकारलाई नियन्त्रणमा लिएको चीनको स्पष्टोक्ति। र नेसन्स लिग फुटबलमा पोर्चुगल, फ्रान्स र बेल्जियम विजयी, इङ्ल्यान्ड भने डेनमार्कसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
साउदी अरबका विभिन्न क्याम्पमा रहेका सयौं नेपाली श्रमिक घर फर्कन नपाएको भन्दै नेपाल सरकार विरुद्ध उत्रिएका छन्। 7 महिनादेखि कामविहीन भई बसेका उनीहरूले स्वदेश फिर्ती अनिश्चित भएपछि पर्याप्त उडानको माग गर्दै विदेशी भूमिमा आफ्नै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। स्वदेश फिर्तीका लागि साउदी अरबमा मात्रै दिनमा 5वटा उडान हुनुपर्ने उनीहरूको माग छ। सरकारले भने सेप्टेम्बरका लागि 13वटा उडान मात्रै स्वीकृति दिएको छ। मकवानपुरका सन्दीप गोलेले मंगलबार टेलिफोनमा कान्तिपुरलाई भने, घर फर्कने दिन पर्खेको 7 महिना भयो, कहिले जान पाउने हो अझै निश्चित भएन। दूतावासमा फोन गर्दा कम्पनीलाई देखाउँछन्, कम्पनीलाई भन्दा दूतावासमा बुझ्नु भन्छन्। हामी बाध्य भएर आफ्नै देशलाई तल पार्ने गरी नाराबाजीमा उत्रिनु पर्यो, सडकमा जानु पर्यो। गोले आबद्ध साउदी म्यानपावर सप्लाई कम्पनी समस्कोले मात्रै झण्डै 1000 नेपालीलाई स्वदेश फर्काउन रियाद स्थित क्याम्पमा राखेको छ। समस्को साउदीका विभिन्न कम्पनीको माग अनुसार श्रमिक उपलब्ध गराउने ठूलो कम्पनी हो। गोलेले भने, क्याम्पमा 11वटा भवनमा झण्डै 6000 श्रमिक छन्। तिनमा सबैभन्दा बढी नेपाली नै छन्। काम दिन नसकेपछि क्याम्पमा ल्याएर राखिएको हो। यसबीचमा एक सुको तलब दिएको छैन, खाना र बस्न मात्रै दिइन्छ। हामी कति दिनसम्म यसरी खाँदिएर बस्ने? आफ्नो समस्याका विषयमा नेपाल सरकारले वास्ता नगरेको उनले गुनासो गरे। गोलेका अनुसार कम्पनीमा झण्डै 200 जना नेपाली महिला छन्। खोटाङका पदमबहादुर भुजेलले भने, एउटा कोठामा 11 जनालाई कोचेर राखिएको छ, भुइँमै सुताइएको छ, खाना खाने बेला भिड हुन्छ, पुग्ने खाना दिइँदैन, थपेर खान पाइँदैन, खाना नपुगेर सधैँ झगडा हुन्छ, पिउने पानी पनि आफैले किनेर ल्याउनुपर्छ, अहिले पैसा पनि छैन, कति दिनसम्म यसरी सहने। मरुभूमिको बीचमा रहेको यो क्याम्पमा रहेका केही कामदारमा मानसिक समस्या समेत देखिन थालेको वीरगञ्जका एमडी इमान शाहले बताए। श्रमिक आपूर्ति गर्दै आएको महरा कम्पनीमा कार्यरत श्रमिकले पनि सरकार विरुद्ध नाराबाजी गरेका छन्। कम्पनीहरूले पनि नेपाली दूतावासमाथि दबाव बढाउन थालेका छन्। क्याम्पमै नाराबाजी हुन थालेपछि सोमबार समस्कोले 4वटा बसमा नेपाली श्रमिकलाई दूतावास पठाएको थियो। ती श्रमिकले दूतावास परिसर बाहिर नाराबाजी गरेका थिए। साउदीको रियाद र जेद्दा स्थित विमानस्थलबाट नेपाल एयरलाइन्सले र दमामबाट हिमालय एयरलाइन्सले उद्धार उडान गर्ने अनुमति पाएका छन्। दूतावासले नामावली सार्वजनिक गर्ने बित्तिकै दमाम र रियाद स्थित अधिकार प्राप्त ट्राभल एजेन्सीमा टिकट लिन जाने क्रम बढेको छ। भिड बढी हुने बित्तिकै प्रहरीले ट्राभल एजेन्सी नै बन्द गरिदिने गरेको छ। श्यामप्रसाद डुम्रे कोरियाको खवान्दोमा कृषि क्षेत्रमा काम गर्थे। कोरोना संक्रमणका कारण कार्यविधि सकिन 2 महिना बाँकी छँदै उनले कम्पनी छाड्नुपर्ने भयो। नयाँ कम्पनी फेर्न समय नभएकाले नेपाल फर्कने सुर कसे। सरकारले सेप्टेम्बरदेखि अन्तर्राष्ट्रिय उडान नियमित गर्ने निर्णय गर्यो भन्ने उनले सुनेका थिए। उनले सामान्य अवस्थामा भन्दा झण्डै दोब्बर शुल्क 1,35,000 रुपियाँमा शुक्रबारका लागि टिकट पाए। ट्राभल एजेन्सीले नियमित उडान नभएकाले टिकट महँगो परेको बताएको थियो। शुक्रबार बिहान 5 बजे नै हवाई जहाज उड्ने समय थियो। कम्पनीबाट 140 किलोमिटर दूरी पारेर इन्छन एयरपोर्ट पुग्न उनी बिहिबारै बाटो लागे। भोलिपल्ट बिहान प्लेन चढ्न जाँदा पीसीआर रिपोर्टमा अस्पतालको छाप नभएको भनेर उनलाई रोकियो। यसरी नेपाल जान तयार रहेका डुम्रे सहित 38 जना नेपाली बिहिबारदेखि आइतबारसम्म इन्छन एयरपोर्टमा बसे। अहिले उनीहरू सोलका विभिन्न होटलमा बसिरहेका छन्। खाना ट्राभल्स एजेन्सीले खुवाइरहेको छ। होटल भाडा आफैले तिरेका छन्। एउटै अस्पतालमा एउटै खालको रिपोर्ट लिएका अरूलाई जान दिइएको र आफूलाई भने रोकिएको उनीहरूको गुनासो छ।
वायु सेवा सञ्चालक संघले असोजदेखि आन्तरिक उडान खुलाउन माग गरेको छ। संघले हिजो विज्ञप्ति जारी गर्दै 5 महिनादेखि बन्द उडानलाई असोज 1बाट जसरी पनि सञ्चालन गर्नुपर्ने माग राखेको छ। संघले कोभिड-19 संक्रमण जोखिमको कारण देखाउँदै आन्तरिक उडान रोक्ने संसारभरमै नेपाल मात्रै रहेको जनाएको छ। संघका प्रवक्ता योगराज कणेलले हाल संसारभर स्वास्थ्य प्रोटोकल पालना गर्दै आन्तरिक उडान सुचारू भइसकेको बताउनुभयो। उडान सञ्चालन नहुँदा विभिन्न शीर्षकमा व्यवहार बढ़िरहेको संघले जनाएको छ। सरकारले पटक पटक आन्तरिक उडान सुचारूको निर्णय गरे पनि फेरि स्थगन गर्दै आएको छ। बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले भन्नुभयो, संसारमा यति लामो लकडाउन र आन्तरिक उडान रोक्ने हाम्रो देश मात्रै हो। संसारभर सबै क्षेत्र स्वास्थ्य मापदण्ड अनुसार खुला भइसकेका छन्। सरकारले यातायात क्षेत्रलाई रोकेर अर्थतन्त्रलाई झन अप्ठ्यारो अवस्थामा पुर्याउँदै बेरोजगारी र गरिबी बढाइरहेको छ। आन्तरिक उडान हालसम्मै रोकिरहेको कुनै एउटा मुलुकको उदाहरण पेश गर्न पर्यटन मन्त्रालयलाई चुनौती दिँदै प्रबन्ध निर्देशक बस्नेतले भन्नुभयो, मान्छे धेरै मर्छन् भनेर उडान रोक्नु सरकारको गैर जिम्मेवारी हो। हालै पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन व्यवसायीसँग भएको वेबिनारमा असोजदेखि हिमाली तथा दुर्गम भेगबाट उडान सुचारू गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
कोभिड-19 संक्रमण हिडडुलमा सक्रिय उमेर समूहमा सबैभन्दा बढी देखिए पनि बालबालिका, महिला र बुढापाकामा विस्तार उल्लेख्य भइरहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयको हिजोको तथ्याङ्क अनुसार संक्रमित मध्ये 40 वर्षसम्मको उमेर समूहका 77.98% छन्। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, हाल जुन उमेर समूहका व्यक्ति बढी सक्रिय छन्, बढी हिडडुल गर्न सक्छन्, उनीहरू नै बढी मात्रामा संक्रमित भइरहेका छन्। संक्रमणको विस्तार बालबालिका, महिला र बुढापाकामा पनि भइरहेको छ। संक्रमण 40 वर्ष मुनिका व्यक्तिमा बढी देखिए पनि मृत्युदर भने त्योभन्दा बढी उमेर समूहका व्यक्तिमा धेरै छ। संक्रमण 15 देखि 50 वर्ष उमेर समूहभित्रै बढी भए पनि यसअघि नदेखिएको समूहमा समेत हाल संक्रमण देखिन थालेको छ। डाक्टर पाण्डेले भन्नुभयो, काठमाडौँमा पहिले 3 वर्ष मुनिका बालबालिकामा संक्रमण 1% थियो भने अहिले 3% जति बढेको छ। संक्रमित मध्ये महिला करिब 32% पुगेको छ। कुल संक्रमितमा महिला 23.41% थिए। पछिल्लो समय काठमाडौँमा 1 वर्ष मुनिका बच्चामा समेत संक्रमण देखिएको छ।
श्वास प्रश्वासमा समस्या आएपछि बाराको कोल्हवी नगरपालिका 4 सपहीका 23 वर्षीय विक्रम चौधरीलाई आइतबार बिहान वीरगंजको नारायणी अस्पतालको आकस्मिक कक्षमा भर्ना गरियो। त्यसको करिब 1 घण्टापछि उनको स्वाब संकलन गरियो। पीसीआर परीक्षणको रिपोर्ट छिटो उपलब्ध गराइदिन परिवारले आग्रह गरिरहे, तर आइतबार रिपोर्ट नै आएन। अपराह्नपछि चौधरीको स्वास्थ्य अवस्था थप जटिल बन्यो। अस्पतालले उनलाई सघन उपचार कक्ष आईसीयूमा सार्यो। यद्यपि उनको स्वास्थ्यमा सुधार आएन। अन्तत साँझ 7 बजेतिर उनको आईसीयूमै मृत्यु भयो। बिहान 11 बजे अस्पताल पुर्याइएका विक्रमको पीसीआर रिपोर्ट नआएको भन्दै नारायणी अस्पतालका चिकित्सकहरूले करिब 8 घण्टा उपचारै नगरी आलटाल गरिरहे। विक्रमका दाजु अनिलले आईसीयूमा लामो समय राखिए पनि चिकित्सकहरूले भाइको नाडी समेत नछामेको आरोप लगाए। अनिलले भने, उसको ज्यान 7 बजे गइसकेको थियो। हामीले धेरै पटक डाक्टर साहबहरूलाई विक्रमको स्वास्थ्य परीक्षण गरिदिन अनुनय विनय गर्यौं। विक्रमको मृत्युको 20 मिनटपछि मात्र चिकित्सकहरू आईसीयू कक्षमा पुगेका थिए। समयमै उपचार सुरु गरिएको भए भाइले अकालमा मृत्युवरण गर्नु पर्थेन होला। मृत्युको भोलिपल्ट सोमबार मध्याह्नतिर मात्रै उनको पीसीआर परीक्षणको नतिजा आयो, जसमा उनलाई कोरोना संक्रमण नरहेको पुष्टि भयो। पीसीआर रिपोर्टमा मिति समेत गलत उल्लेख गरिएको अनिलको भनाइ छ। उनले भने, रिपोर्टमा भदौ 23 गते लेखिएको छ, जबकि 22 गते नै उसको स्वाब लिइएको हो। यसबाट पनि थाहा हुन्छ कि सामान्य कुरा भनेर प्रयोगशालामा कतिसम्म लापरवाही गरिन्छ। यसैबीच कोरोना भाइरस संक्रमणको हटस्पट मानिएको कपिलवस्तुमा स्वाब परीक्षणको नतिजा पाउन अझै पनि 2 साता कुर्नुपर्ने बाध्यता छ। स्वाब संकलन गरेर परीक्षणका लागि पठाएको लामो समयसम्म नतिजा थाहा नहुँदै बिरामीको मृत्यु हुन थालेको छ। कन्ट्याक्ट ट्रेसिङमा परेका त्यहाँका एक पत्रकारको पीसीआर रिपोर्ट कुर्दा कुर्दै सोमबार मृत्यु भएको छ। गत भदौ 13 गते उनको स्वाब संकलन गरिएको थियो। त्यसअघि नै मृगोला, उच्च रक्तचाप र चिनी रोगबाट पीडित उनको सोमबार दिउँसो तौलियावा स्थित जिल्ला अस्पतालमा मृत्यु भएको हो। उनको मृत्युपछि परिवार, आफन्त र छिमेकीले भनसुन गरेर सोमबार साँझ 6 बजेतिर रिपोर्ट त पाए, तर कोरोना पोजिटिभ भएको पुष्टि भएपछि उनको सम्पर्कमा आएकाहरू तनावमा परेका छन्।
उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गतेबाट लगाएको निषेधाज्ञालाई निरन्तरता दिने कि हटाउने भन्नेमा सरकारी निकायका फरक फरक मत बाहिर आउँदा आम नागरिक अन्यलमा परेका छन्। 3 सातादेखि अत्यावश्यक सेवा बाहेकका क्षेत्र ठप्प छन्। सुरुमा एक साता र त्यसपछि दुई पटक गरी दुई साता निषेधाज्ञाको अवधि बढाइएको छ। यसबाट मजदुरहरू बढी प्रभावित छन्। दशैं, तिहार, छठ लगायत नेपालीका प्रमुख चाडपर्व नजिकिँदैछन्। राजधानीवासी घरमै बन्धक जस्तो भएका छन्।
व्यवसाय बन्द छ। दैनिक काम गरेर गुजारा गर्ने नागरिक निषेधाज्ञाका कारण सबैभन्दा बढी प्रभावित छन्। उद्योग, कल कारखाना, बजार, सार्वजनिक यातायात लगायत क्षेत्रको रोजगारी नराम्ररी प्रभावित बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भ्रष्टाचार, कर छली, हुण्डी एवं बैंकिङ अपराधबाट अवैध आर्जन हुने गरेको र त्यसलाई बैंकिङ प्रणालीबाटै शुद्धिकरण गर्ने गरेको सरकारी अध्ययन प्रतिवेदनले औल्याएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा लगानी सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन तयार पार्दै सरकारले नेपालमा आतंकवाद क्षेत्रमा लगानी जोखिम भने कम रहेको निष्कर्ष निकालेको छ। सन् 2015 देखि 2018 सम्मको अवधिलाई आधार मानेर गरिएको अध्ययन प्रतिवेदन अनुसार भ्रष्टाचार, कर छली, हुण्डी र बैंकिङ अपराधबाट आर्जित रकम भने बैंकबाट शुद्धिकरण हुने गरेको प्रतिवेदनमा उल्लेख छ। सो अवैध आर्जन बैंकका अतिरिक्त घर जग्गा क्षेत्र, सुनचाँदी, क्यासिनो र केही रकम सहकारी क्षेत्र मार्फत शुद्धिकरण हुने गरेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदनले अन्तर्राष्ट्रिय मान्यता अनुसार सम्पत्ति शुद्धिकरण हुने जोखिमका क्षेत्रलाई 5 तहमा बाँडेको छ। उच्च, मध्यम उच्च, मध्यम, मध्यम निम्न र निम्न। सम्पत्ति शुद्धिकरणका मामिलामा सबैभन्दा अगाडि रियल इस्टेट अर्थात घर जग्गा क्षेत्रलाई राखिएको छ। मध्यम उच्च तहमा बैंकिङ क्षेत्रलाई राख्दै बैंकिङ प्रणालीबाट सम्पत्ति शुद्धिकरण हुने गरेको र सोही क्षेत्रमा बढी सुधार गर्नुपर्ने सुझाव मूल्याङ्कन प्रतिवेदनको छ। बैंकिङ क्षेत्र मार्फत कर्जा र बचत दुवै खाता प्रयोग गरी शुद्धिकरणको काम गर्ने गरिएको पाइएको छ। प्रतिवेदनमा भनिएको छ, सबै सेवाको समग्र जोखिम वर्गीकरण गर्दा सबैभन्दा चालु खाता बढी जोखिम हो। यो मध्यम उच्च जोखिम वर्गमा परेको छ। Know your customer KYC profile बाहिर गएर यस्ता खाता बिजनेस खाताका रूपमा सञ्चालन गरेको पाइयो। बचत खातालाई पनि गैर कर प्रयोजन र नियमन नहुने अन्य आर्थिक गतिविधिका लागि प्रयोग गर्ने गरिएको प्रतिवेदनमा औल्याइएको छ। कर्पोरेट बिजनेस कर्जामा परियोजनाका लागि आवश्यकता भन्दा बढी रकम पाउने र त्यो रकम अन्यत्र लैजाने जोखिम पनि रहेको प्रतिवेदनले औल्याएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
केही जिल्ला प्रशासन कार्यालय सहित स्थानीय सरकारले मुलुकका विभिन्न 43 जिल्लामा निषेधाज्ञा जारी गरेका छन्। मानिसको हिँडडुलमा नियन्त्रणदेखि बजार, पसल, यातायात सञ्चालनमा सीमितता अपनाइएको छ, तर जानकारहरू भने निषेधाज्ञा मात्रै समस्याको समाधान नभएको तर्क गर्छन्। अर्कोतर्फ निषेधाज्ञा जारी रहेकै समयमा पनि परीक्षणको दर घट्दा समेत संक्रमितको संख्या उकालो लाग्दै गएपछि अब निषेधाज्ञा वा लकडाउन किन र केका लागि भन्ने प्रश्न उठ्नु अस्वाभाविक होइन।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै तिनै तहका सरकारले अवलम्बन गरेको निषेधाज्ञाको रणनीति पछिल्लो समय निष्प्रभावी बन्दै गएको छ। समुदाय स्तरमा फैलिएको संक्रमणको साङ्लो तोड्न भन्दै गरिएको निषेधाज्ञाले नागरिकको सहनशीलता र धीरताको बाँध मात्रै फोडेको छ। दैनिक 1000 हाराहारीमा कोरोना संक्रमित थपिनुले निषेधाज्ञाले मात्रै चेन ब्रेक गर्दैन भन्ने पुष्टि भएको छ। सरकारले पहिलो पटक निषेधाज्ञा जारी गरेको पहिलो साता 6.69% रहेको संक्रमण दर दोस्रो सातासम्म पुग्दा 8.74% पुग्यो। तेस्रो साताको पूर्व सन्ध्यासम्म संक्रमण दर 9.28% पुगिसकेको छ। पहिलो साता दैनिक 13,000 हाराहारीमा रहेको परीक्षणमा 6,169 रहेका संक्रमितको संख्या दोस्रो साता परीक्षण 11,800मा झर्दा पनि बढेर 7,231 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। मंगलबार समेत गरी पछिल्लो 6 दिनमा त परीक्षण घटेर 11,633 पुगेको छ, तर संक्रमितको संख्या बढेर 6,479 पुगिसकेको छ। संक्रमणको चेन ब्रेक नभएको पुष्टि गर्न स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क काफी छ। परीक्षण घट्दा समेत संक्रमण दर उकालो लाग्नुको अर्थ हो निषेधाज्ञा प्रमुख जिल्ला अधिकारीले भने जस्तो एकदम प्रभावकारी छैन। तर गृह मन्त्रालय संक्रमण बढेको मान्न तयार त छैन नै, उल्टै मत्थर भएको दावी गर्छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा।
संक्रमण जुन गतिमा एकदम तीव्र गतिमा बढिरहेको थियो त्यसलाई अलिकति भए पनि त्यसले रोक्न सफल भएको हो। 2000 पुग्न सक्थ्यो, 3000को दरले चाहिँ एकदमै देख्न सक्थ्यो। तपाईँले 10,000 चेक गर्दाखेरि परीक्षण गर्दाखेरि त्यहाँभन्दा कममै त्यो चाहिँ रोक्न सफल भयो। हिजोदेखि त 1000भन्दा कम पनि आएको छ होइन, यसलाई पोजिटिभ नतिजा भन्नु पर्यो।
संक्रमण फैलिन नदिनका लागि गर्नुपर्ने थुप्रै कामहरू छन्, तर सजिलो चाहिँ नागरिकको आवागमनलाई बन्देज गर्नु हो। लकडाउन या निषेधाज्ञा जे नाममा गरिए पनि त्यो निष्प्रभावी भइसकेको बताउनुहुन्छ जनस्वास्थ्यविद समीर मणि दीक्षित।
टोल टोलमा परीक्षण गरौँ, त्यहाँ जुन जुन टोलमा जुन जुन वडामा संक्रमण धेरै छ त्यहाँ सिलबन्दी गरौँ, त्यहाँ कडी कडा गरौँ, जहाँ देखिन त्यहाँ कम देखिन्छ त्यहाँ खुकुलो पारौँ, सकेसम्म सेवाहरू सुचारू गरौँ, सकेसम्म मान्छेको जनजीवनमा फिर्ता जानलाई मद्दत गरिदिउँ। हो, अब ठुल्ठुला जमघट दिनु भएन अहिले केही समयलाई, तर अरूको जुन गर्न सकिने कुरा त गर्न सक्छौँ नि हामीले।
जनस्वास्थ्यविद बाबुराम मरासिनी पनि परीक्षणको दायरा बढाउन जोड दिनुहुन्छ, न कि निषेधाज्ञालाई बढावा। तर नेपालमा परीक्षण कठिन छ, मानिसहरू स्वतःस्फूर्त आउँदैनन्, कन्ट्याक्ट ट्रेसिङमा परेका समेत सम्पर्कमा आउन्नन्। यसको कारण एक त परीक्षण शुल्क र अर्को सरकारले उनीहरूको गोपनीयताको हक मिच्नु हो भन्नुहुन्छ मरासिनी।
फलानु महानगरपालिकाको यति नम्बर वडाको यति वर्षीय चाहिँ अनि मान्छे भनेपछि त मान्छेले आइडेन्टिफाई गरिहाल्छ नि, नाम भन्नुपर्छ र नाम नभने पनि मान्छेहरूको कतिको परिचय खुल्न गएको छ। यो अत्यन्त गोपनीय हुनुपर्थ्यो। भागेर मान्छे नुवाकोट जान्छ, धादिङ जान्छ मोटरसाइकल चढेर, उता सहर चाहिँ सजिलो महसुस गर्न सकेनन् त्यो चाहिँ टेस्ट गराए। PCR को शुल्क जुन छ अहिले चाहिँ लिइराखेको छ, अहिले लेटेस्ट 4400 भनेको छ, 1000 रुपियाँमा घटाउनु पर्यो। 1000 रुपियाँ भएपछि साह्रै धेरै चाहिँ अन्याय पर्ने गरी धेरै ठुलो पैसा पनि भयो। घर घरमा ज्वरोका मान्छे छन् कि छैनन् भन्ने खोजेर त्यो चाहिँ गर्न सक्नुपर्छ।
तर सरकार एउटै कुरामा अडिग छ, मान्छे थुने कोरोना भाग्छ, मान्छे हिँडे कोरोना कुद्छ। त्यसो त यसअघि 3 महिना बढी लकडाउन गर्दा मुलुकबाट कोरोना निमिट्यान्न भइसक्नु पर्थ्यो। जनतालाई घरमै थुन्नु भनेको कोरोनासँग लड्नका लागि उपलब्ध हुने समयमै ठोस योजना ल्याउनु पनि हो। घरमा थुन्ने तर आफू चाहिँ निषेधाज्ञालाई निर्विकल्प अस्त्रको रूपमा प्रयोग गर्दै जाने सरकारको रवैयाले कोरोनाको महामारी नियन्त्रण हुनु त कता हो कता, बरु मुलुकको अर्थतन्त्र तहस नहस अनि सर्वसाधारणको रोजी रोटी नै खोसिने डर बढेको छ। कोरोनाबाट जोगिएकाहरू भोकले मर्ने अवस्था र चेपुवामा परेको निम्न र मध्यम वर्गमा नराम्ररी डेरा जमाएको मनोसामाजिक समस्याले पार्ने दूरगामी प्रभावले मुलुकको समृद्धिको यात्रा पथ भ्रान्त मात्र होइन, पुरै बिथोलिने स्थिति आइसकेको छ। धेरै पर होइन, छिमेकी मुलुक भारत जहाँ दैनिक 80 देखि 90 हजारको हाराहारीमा संक्रमित थपिन्छन्, त्यहाँ आन्तरिक हवाई उडान, रेलवे, मेट्रो लगायत सेवा बिस्तारै खोलिँदैछ। पाकिस्तान र बंगलादेश समेतले लकडाउनको विकल्प खोजिसकेका छन्। नेपाल मात्रै यसको प्रभावबाट मुक्त हुन्छ भनेर निषेधाज्ञालाई बढाइरहनु बुद्धिमानी कदापि होइन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
3 वर्षदेखि रोकिएको जमिनको कित्ताकाट फुकुवा गर्ने सरकारको निर्णयप्रति सत्तारूढ दल नेकपा भित्रैबाट प्रश्न उठेको छ। कित्ताकाट फुकुवा गरेर सरकारले कृषि जमिन समाप्त पार्ने प्रयास गरेको भन्दै नेकपाको भ्रातृ संस्था अखिल नेपाल किसान महासंघले मन्त्रीस्तरीय निर्णय फिर्ता लिन माग गरेको छ। सरकारको निर्णयको प्रमुख प्रतिपक्षी दल कंग्रेस र भूमि विज्ञले पनि आलोचना गरेका छन्। भू उपयोग ऐन कार्यान्वयन गर्न मन्त्री परिषदमा विचाराधीन नियमावली पारित गराउन छाडेर कित्ताकाटको निर्णय उल्ट्याउनुले सरकारको नियतमा खोट रहेको उनीहरूको ठहर छ।
लुम्बिनीको योजनाबद्ध विकासका लागि 5 दशक अघि संयुक्त राष्ट्र संघले गठन गरेको अन्तर्राष्ट्रिय समितिलाई सक्रिय तुल्याउने वर्षेनी बहस हुन्छ। यहाँ आयोजना हुने सभा सम्मेलनमा समितिलाई छिट्टै झकझकाउने बाजा पनि गरिन्छ, तर कार्यक्रम सकिएपछि समितिको बहस ओझेल पर्छ। लुम्बिनीका लागि 42 वर्ष अघि मार्गचित्र तयार गरी योजनाबद्ध विकासको जग बसालेको सो समिति पुनर्गठन गरी सक्रिय बनाउन बारम्बार बहस गरिए पनि अहिलेसम्म मूर्त रूप पाउन सकेको छैन। सन् 1970मा राष्ट्रसंघका तत्कालीन महासचिव उथान्तको विशेष आह्वानमा लुम्बिनीको विकासका लागि अन्तर्राष्ट्रिय समिति गठन भएको थियो।
कोरोना संक्रमण विस्तार हुन नदिन प्रदेश 1 का केही स्थानीय तहमा लगाइएको लकडाउन र निषेधाज्ञा हटाइएको छ। कतिपय स्थानमा निषेधाज्ञा लागू भए पनि पसल दिनभरि खोल्न मिल्ने गरी खुकुलो बनाइएको छ। मोरङमा निषेधाज्ञा अवधि थपिए पनि धेरै खुकुलो पारिएको छ। साँझसम्म पसल खोल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले हिजो मध्यरातीदेखि भदौ 28 गते मध्यरातीसम्मका लागि निषेधाज्ञा आदेश जारी गरेको हो। प्रमुख जिल्लाधिकारी कोसरी निरौलाद्वारा जारी सूचनामा जिल्लाभर निजी सवारी साधन जोरबिजोर सञ्चालन गर्नुपर्ने जनाइएको छ। यो पटकको आदेशमा पसल व्यवसाय साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइने बताइएको छ। धनकुटामा 26 दिनदेखि लागू गरिएको निषेधाज्ञा अन्त्य गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। घर, गाडी लगायत आवधिक प्रकृतिका कर्जामा बैंक तथा वित्तीय संस्थाले पटक पटक ब्याजदर बढाए भनेर चिन्तित हुनु नपर्ने भएको छ। भुक्तानी अवधि 1 वर्षभन्दा बढी भएका व्यक्तिगत आवधिक कर्जा, घर, गाडी लगायतमा बैंक तथा वित्तीय संस्थाले स्थिर ब्याजदर लागू गर्नुपर्नेछ। यस्ता कर्जामा सुरुमा कर्जा लिँदा तय भएको ब्याजदरमा परिवर्तन गर्न पाइने छैन। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको एकीकृत निर्देशनमा यस्तो व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले सुरुमा सस्तो दरमा कर्जा प्रवाह गर्ने तर केही महिनाभित्र ब्याजदर बढाएर महँगो बनाउने प्रवृत्ति बढिरहेको बेला राष्ट्र बैंकले यो निर्देशन जारी गरेको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको एक वर्षभन्दा बढी भुक्तानी अवधि भएका सबै व्यक्तिगत आवधिक कर्जाको ब्याजदर परिवर्तन गर्न पाउने छैनन्।
समयमै मल आयात नगरेको भन्दै सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द भयो। कृषि सामग्री कम्पनी लिमिटेडले दुई कम्पनीको 9 करोड 44 लाख रुपियाँ जफत गर्ने निर्णय गर्यो, तर असुल्ने पर्ने 1 अर्ब 89 करोड रुपियाँ बारे कम्पनी मौन छ। सार्वजनिक खरिद ऐन अनुसार बोलपत्रदाताका कारण काम नभएमा काम गर्न बाँकी रकम सरकारी बाँकी सरह असुल्नुपर्ने कानूनी व्यवस्था छ। त्यसो गर्दा दुई कम्पनीले 1 अर्ब 89 करोड रुपियाँ बराबरको क्षतिपूर्ति समेत सरकारलाई तिर्नुपर्ने हुन्छ। यसबारे कृषि सामग्री कम्पनीले कुनै निर्णय गरेको छैन। भदौ 20 गतेसम्म मल नल्याएपछि कृषि सामग्री कम्पनीले ठेक्का रद्द गरी धरौटी रकम जफतको निर्णय गरेको हो। दुई कम्पनीसँगको ठेक्का रद्द गरेपछि बाँकी कामको रकम असुल उपर गर्नुपर्नेमा कृषि सामग्री कम्पनीका अधिकारीहरूले धरौटी जफत र कालोसूची प्रक्रिया मात्रै अघि बढाएर राज्य कोषमा 1 अर्ब 86 करोड रुपियाँ नोक्सान गराउँदैछन्। सार्वजनिक खरिद ऐन अनुसार तोकिएको काम पूरा नगर्ने बोलपत्रदाताको धरौटी जफत गरेर मात्रै पुग्दैन, बाँकी काम गर्न बाँकी रकम समेत असुल्नुपर्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। राष्ट्रिय सुरक्षामा आँच पुर्याएकाले अस्ट्रेलियाका एक पत्रकारलाई नियन्त्रणमा लिएको चीनले स्पष्ट पारेको छ। चीनको अंग्रेजी टेलिभिजन सीजीटीएनको उच्च तहमा कार्यरत अस्ट्रेलियाली पत्रकार चेङ ली गत अगस्त 14 देखि आफ्नो नियन्त्रणमा रहेको चीनले जनाएको हो। अस्ट्रेलियाको संचार माध्यमका लागि काम गर्दै आएका दुईजना पत्रकारलाई कूटनीतिक प्रक्रिया पूरा गरेर स्वदेश फर्काए लगत्तै चीनले सो घोषणा गरेको बीबीसीले जनाएको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ च्यानल एबीसीका दुई पत्रकार बिल ब्रिटेस र अस्ट्रेलियन फाइनेन्सियल रिभ्यूका पत्रकार माइक स्मिथ हिजो सिडनी पुगेका छन्। आफूहरू चीनबाट बाहिरिने क्रममा चिनिया अधिकारीले चेङको बारेमा सोधपुछ गरेको उनीहरूले बताएका छन्। यो सँगै सन् 2020मा मात्रै 17 जना विदेशी पत्रकारलाई प्रतिबन्ध लगाइएको चीनको विदेश विभागले जनाएको छ।
अब खेल प्रसंग। युएफए नेसन्स लिग फुटबलका पछिल्ला खेलमा पोर्चुगल, फ्रान्स र बेल्जियम विजयी भएका छन्। इङ्ल्यान्डले डेनमार्कसँग गोलरहित बराबरी खेलेको छ। स्विडेनलाई 2-0ले हराउँदै डिफेन्डिङ च्याम्पियन पोर्चुगलले प्रतियोगिताको दोस्रो जित निकालेको हो। पोर्चुगलको जितमा दुवै गोल क्रिस्टियानो रोनाल्डोले गरे। यो सँगै उनले राष्ट्रिय जर्सीमा 100 गोलको कोसेढुङ्गा पूरा गरेका छन्। 45औं मिनटमा पहिलो गोल गरेका उनले 72औं मिनटमा अर्को गोल थपेका थिए। फ्रान्सले क्रोएसियालाई 4-2ले स्तब्ध पार्यो। किलियन एम्बाप्पे र पौल पोग्बा बिनै मैदान उत्रिएको फ्रान्सको जितमा एन्टोनियो ग्रिजमान, ओलिभर जिराउड र डियट अपेमेकोनले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। क्रोएसियाका डिजान लोभरेन र जोसिफ ब्रेकालोले गोल गरे। पहिलो हाफमा 2-1 अग्रता बनाएको फ्रान्सले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। खेलको 16औं मिनटमा लोभरेनले गोल गर्दै क्रोएसियालाई अग्रता दिलाएका थिए। 43औं मिनटमा ग्रिजम्यानले फ्रान्सलाई बराबरीमा पुर्याए। लगतै उपहार गोल मार्फत फ्रान्सले 2-1 अग्रता लिएको थियो। 55औं मिनटमा ब्रेकालोले गोल गर्दै क्रोएसियालाई बराबरीमा पुर्याएका थिए। 65औं मिनटमा डेयटले फ्रान्सलाई 3-2 को अवस्थामा पुर्याए। 77औं मिनटमा जिराउडले पेनाल्टी मार्फत गोल गर्दै टोलीको जित निश्चित पारे। बेल्जियमले आइसल्याण्डमाथि 5-1 को शानदार जित निकाल्यो। लगातार दोस्रो जित निकालेको बेल्जियम समूह बीको शीर्ष स्थानमा छ। गैरातीका अन्य खेलहरूमा अजरबैजान, मोन्टेनेग्रो, लिचेस्टाइन र अर्मेनिया विजयी भए। जर्जिया र नर्थ म्यासेडोनियाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज बदलिरही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ।
हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।